भारतले अघोषित रूपमा सीमामा नाकाबन्दी लगाएपछि नेपालमा जनताको दैनिकी नै प्रभाव परेको अब भने प्रष्टै देखिन सुरु भएको छ। सीमा पारीबाट पेट्रोलियम पदार्थको आयात ट्यांकर आएपछि देशमा तेल भण्डारण लगभग सकिएको अवस्था छ। एक रिपोर्ट।
गत साता जारी भएको नेपालको संविधानलाई लिएर मधेश केन्द्रित दल र भारतीय पक्षबाट नाकामा अवरोध सिर्जना भएपछि इन्धनको समस्या चुलिदो छ। यस्तै अवस्था केही दिन रहने हो भने अब पेट्रोलियम पदार्थको सञ्चिति लगभग सकिएको नेपाल आयल निगमले जनाएको छ।
पछिल्ला दिनहरूमा इन्डियन ओइलले हाम्रा गाडीहरूलाई लोड पनि दिएको छैन। भनेपछि यस्तो अवस्थामा उताबाट तेलको आपूर्ति व्यवस्था भइरहेको छैन र अब हामीले गर्नुपर्ने के छ भन्दाखेरि हामीसँग जुन मौजदात छ त्यसलाई कसरी अप्टिमम युज गरेर लामो समय लिएर जाने भन्नेतिर हाम्रो सोच बन्नुपर्ने भएको छ र हामी त्यही अनुसार कार्यक्रम पनि बनाइरहेका छौँ।
नेपालका लागि भण्डारणको क्षमता जम्मा 65,000 किलोलिटर रहेकोमा अहिलेको परिस्थितिले गर्दा देशैभरका लागि जम्मा जम्मी 23,000 किलोलिटर पेट्रोलियम पदार्थ मात्र भण्डारण बाँकी रहेको तथ्याङ्क आएको छ। यस्तोमा अब सामान्य ढंगबाट वितरण गर्दा 2 दिन र आवश्यकता अनुसार वितरण गरेमा 15 देखि 20 दिन मात्र पुग्ने आयल निगमले जनाएको छ।
मसँग अहिले जुन भण्डारण छ त्यो भण्डारणले मैले यदि नर्मल फ्लोमा 7 दिन पुर्याउन सक्थेँ भने अहिले हामी अलिकति ऱ्यासनल भयौँ भने म 14 दिन या 15 दिन या 20 दिन पुर्याउन सक्छु।
भारतीय आयल निगमले नेपाललाई तेल वितरण नै गर्न छाडेकोले भारतले नेपाललाई अघोषित नाकाबन्दी लगाएको छर्लङ्ग भएको छ। निगमको भण्डारण भएको भण्डारणले अब तेल सहज रूपमा वितरण गर्न सक्ने अवस्था छैन र सोमबारबाट निगमले तेल वितरणमा कटौती गर्दै सिन्डिकेट प्रणालीबाट वितरण गर्ने भएको छ।
हाम्रा मोटरसाइकलहरू छन्, त्यस्तालाई हामी हुनसक्छ हप्ताको 3 लिटरका दरले रासनिङ गर्छौँ। जो निजी कारहरू छन्, जिपहरू छन्, डेलिभरी भ्यानहरू छन्, हुनसक्छ हप्तामा 10 लिटरका दरले हामीले प्रोभाइड गर्न सक्छौँ। सार्वजनिक यातायातका साधनहरू जो जोर बिजोर प्रणालीमा चलिरहेका छन् तिनीहरूलाई पालो अनुरूप 15-20 लिटरका दरले हामीले प्रोभाइड गर्न सक्छौँ। यसरी हामीले रासनिङको प्लानिङ चाहिँ गरिरहेका छौँ।
नेपालसँगको 40 वर्ष पुरानो पेट्रोलियम व्यापार सम्बन्धमा भारतीय आयल निगमले यसरी पेट्रोल वितरणमा आनाकानी गरेको यो दोस्रो पटक हो। यसअघि भारतले 2046 सालमा यस्तै शैली नेपालमाथि लादेको थियो। नेपालको स्वाभिमानमाथि भएको यो आक्रमणले देश आक्रान्त छ अहिले, तर स्वाभिमान बन्दकी नराखी समस्या सल्टाउने उपाय सरकार र दलहरूले खोज्न जरुरी छ।
र यही विषयमा केन्द्रित रहेर हाम्रा टिभी जर्नलिस्ट नवराज चालिसेसँग जो न्युज ल्याबमा रहनु भएको छ उहाँसँग कुराकानी गर्छौँ। नवराज, पेट्रोलियम पदार्थको भण्डारण ज्यादै न्यून छ यो रिपोर्ट अनुसार, किन नेपाल आयल निगमले कहिले पनि प्रशस्त मात्रामा भण्डारण गर्न सकेन?
सबिना, निश्चित रूपमा भण्डारण कम हुँदै गइरहेको छ र आयल निगमले जुन रूपमा भण्डारण गर्नुपर्थ्यो त्यो गर्न सकिरहेको अवस्था छैन र निगमलाई पनि थाहा छ मधेसमा यति लामो बन्द भइरहेको अवस्थामा अब भोलिको दिनमा अप्ठ्यारो आउन सक्छ भनेपछि निगमले भण्डारण गर्नुपर्थ्यो, निगमले भण्डारण गरिरहेको छैन र थानकोट डिपोमा 17 लाख लिटरको मात्रै मौजात रहेको थियो, त्यो पनि अहिले छैन भन्ने कुरा आएको छ र अम्लेखगञ्जमा केही बाँकी छ भन्ने कुरा आएको छ। र म एउटा कुरा भन्न चाहन्छु, नेपाल आयल निगम जस्तो सार्वजनिक संस्थानले यति हाहाकार हुँदाखेरि पेट्रोल कति मौजात छ, कति आवश्यकता छ, देशलाई कति चाहिएको हो, भारतबाट के मात्रामा आइरहेको छ भन्ने कुरा जनतालाई जानकारी गराउन आवश्यक छ। पत्रकार सम्मेलन गरेर होस् वा कुनै पनि माध्यमबाट आयल निगमले आफ्नो कुराहरू बाहिर ल्याउनु पर्थ्यो। अहिले जुन रूपमा जोर बिजोर भनिएको छ, झन् यसले अन्यल मचाइरहेको छ भनेपछि जनतामा हाहाकार एउटा अन्यलको वातावरण भएको छ। भोलिको दिनमा एम्बुलेन्स पनि नचल्ने अवस्था हो कि के हो त यो अवस्था, दमकल पनि नहुने हो कि भन्ने एउटा आशंका चाहिँ भइरहेको छ। सबिना,
नवराज, यो कुरा बताइदिनुहोस्, हामीसँग पेट्रोलियम पदार्थको भण्डारको क्षमता कति छ अनि यो क्षमता बढाउने अवस्था कतिको छ?
सुनिता, हामीलाई आयल निगमले दिएको जानकारी अनुसार हाम्रो आयल निगमकामा भएका विभिन्न ट्याङ्करहरूमा भएको मौजात क्षमता चाहिँ 6 करोड 60 लाख लिटर हो र अहिले आयल निगमले जुन कुरा बाहिर ल्याएको छ त्यो 2 करोड चान्चुन लिटर मात्रै हो र यसरी हेर्दाखेरि 6 करोड 60 लाख लिटर क्षमता, कुल क्षमता हाम्रो त्यो ट्याङ्कर भरिरहेको अवस्थामा भनेपछि हामीका 40 दिनदेखि लामो बन्दको अवस्था छ। यो अवस्थालाई हेर्दाखेरि आयल निगमको ट्याङ्करहरूमा तेल कम भएकै हो र आयल निगमले जुन कुरा बाहिर ल्याएको छ उसले स्पष्टसँग त ल्याएको छैन, तर बाहिरबाट जुन कुरा आइरहेको छ त्यसमा हेर्दाखेरि 2 करोड 30 लाख लिटर आवश्यक छ।
हजुर।
म यो कुरा जानकारी गराउँछु, एक दिनमा दैनिक आवश्यकता भनेको 3,50,000 लिटर पेट्रोल, 4,50,000 लिटर डिजल आवश्यकता पर्छ र एलपिजी ग्यासको त अझ कहाली लाग्दो अवस्था छ। अहिले चाहिँ एलपिजी ग्यासको बुलेटहरू जुन अहिले चाहिँ नाकामा अल्पत्र परेको अवस्था छ, सयौँ बुलेटहरू नाकामा अल्पत्र परेको अवस्था छ। यसमा कूटनीतिक पहल हुनुपर्थ्यो, हुन सकिरहेको छैन। नेपालले सक्रियता देखाउनु पर्थ्यो कूटनीतिक पहल, त्यो पहल हुन सकेन।
अब नवराज, चीनको नाका खोलेर इन्धन भित्र्याउने कुराहरू पनि आएका छन्, यो हल्ला मात्रै हो, यसमा केही यथार्थ पनि छ?
सुनिता, वास्तविक कुरा हामीले गर्नुपर्छ। चीनको नाकाले तत्काल खोल्न सक्ने अवस्था छैन, यो डिप्लोमेटिक तहमा हुने कुरा हो। यति छिटो चीनबाट तिब्बत छ बिचमा, तिब्बत छेडेर हामीले तेल ल्याउनुपर्छ। त्यसकारण त्यो नाका लामो पर्न जान्छ, तेल महँगो पर्न जान्छ। यसकारणले चीनसँग ल्याउने भन्ने कुरा त्यो पछाडिको विषय हो। अहिले तत्काल ल्याउने भनेको भारतसँगै हामीले बार्गेनिङ गर्ने हो।
हजुर।
अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा डब्लुटिओको प्रावधानमा हामीले लबिङ गर्नु पर्यो, भन्नु पर्यो। डब्लुटिओको आर्टिकल 5 र 11मा भूपरिवेष्टित राष्ट्रले तेल पाउँछ, उसको अधिकार हो, त्यो विषयमा लबिङ गर्नु पर्यो, कूटनीतिक तहबाट प्रयास हुनु पर्यो। त्यो प्रयास नेपालले गर्न सकिरहेको छैन।
अब हजुर, राजमार्गमा सानोतिनो अवरोध हुँदा पनि आत्तिनुपर्ने काठमाडौँवासीहरूको लागि नियति नै बन्ने गरेको यो अभावप्रति सर्वसाधारणहरू अवश्य पनि निराश छन्। तपाईँले अब हिँड्दाखेरि बाटोमा प्रतिक्रियाहरू लिँदाखेरि के पाउनु भएको छ, के भन्नुहुन्छ सर्वसाधारणहरू?
हामीले रिपोर्टिङ गर्दा पनि के पाइरहेको छौँ भने आयल निगम जस्तो संस्थाले हामीलाई भनिदिनु पर्यो, जनतालाई भनिदिनु पर्यो कि तेल कति भण्डारण छ, कति आवश्यकता परेको, जनतालाई कसरी सुलभ हुन्छ भनिदिनु पर्यो कि आज जोर बिजोर भनिदिनु भएन।
हजुर
यसले झन् अन्यल मचाइरहेको छ र अहिले राजमार्गबाट आए जुन रूपमा सामान आउनुपर्छ त्यो आइरहेको छैन। म एउटा कुरा तपाईँलाई फेरि पनि जोड्न चाहेँ, अहिले पेट्रोलियम पदार्थ मात्र होइन, नाकामा खाद्यान्न सामग्री, औषधि लगायतका अत्यावश्यक सामानहरू रोकिएको अवस्था छ। नेपालले कूटनीतिक तहमा यो कुरा भन्नु पर्यो, औषधि रोकियो भन्नु पर्यो। औषधि रोकिँदाखेरि भोलि जुन अवस्था आउँछ त्यो अन्तर्राष्ट्रिय मञ्चले चुप लाएर बस्दैन। त्यसकारणले आज हामीले जुन रूपमा कूटनीतिक पहल थाल्नु पर्थ्यो त्यो पहल हुन सकिरहेको छैन र वाणिज्य मन्त्रालय, आपूर्ति मन्त्रालय र आयल निगम जस्तो संस्थाले आइओसीसँग जानु पर्यो, वार्ता गर्नु पर्यो, के कारण भुक्तानी बाँकी छ भने भनिदिनु पर्यो, अथवा किन यो अहिले जुन रूपमा तेल आउन सकेन यो वास्तविक कुरा भन्नु पर्यो। राजनीतिक कुरा आफ्नो ठाउँमा होला, तर तेलको कारोबार के हो, आइओसीसँग भएको कारोबार के हो, एनओसीको कारोबार के हो, जनतालाई प्रष्ट कुरा चाहिँ आयल निगमले भन्नु पर्यो, नभए पत्रकार सम्मेलनबाट भन्नु पर्यो। जनता अन्यलमा राख्न पाइँदैन।
नवराज, अहिलेको अवस्थामा सडक सुनसान बनेको छ, अब सरलता कूटनीतिक पहलमा अड्किएको छ। सरकारको तर्फबाट कुनै त्यस्तो पहलहरू भएको छ?
निश्चित रूपमा सरकारले जुन पहल गर्नु पर्थ्यो त्यो पहल गर्न सकिरहेको छैन। सरकार पनि अन्यलमा छ, के भयो भन्ने छ र यो वास्तवमा सरकारले कूटनीतिक तहले राजदूतावासलाई सक्रिय बनाउनु पर्यो, वाणिज्य मन्त्री जानु पर्यो अथवा बेलैमा जानु पर्यो र जुन कुरा छिमेकीसँग भएको झगडा बेलैमा मिलाएन भने त्यसले चाहिँ विकराल रूप लिन्छ। त्यसै कारण छिमेकीको झगडा चाहिँ नेपालले तत्काल गएर छिमेकीको घरमै गएर भन्नु पर्यो कि के अवस्था हो, नेपालमा संविधान जारी गर्दाखेरि भारतबाट तेल नआउने अवस्था किन, त्यो कुरा ल्याउनु पर्यो बाहिर र अथवा आयल निगमको कारोबार बिग्रियो भने भनिदिनु पर्यो। भनेपछि यसलाई कूटनीतिक तहबाट भन्नु पर्यो र नेपाल डब्लुटिओको मेम्बर हो, भारत पनि मेम्बर हो, अन्तर्राष्ट्रिय मञ्चमा दुवै देशको संयुक्त हैसियत छ, समान हैसियत छ, त्यसकारण लबिङ गर्नु पर्यो नि।
त्योभन्दा अरू कस्तो कस्तो किसिमको समाधानहरू खोज्न सकिन्छ अहिलेको अवस्थामा?
त्यसकारणले जस्तो कि हामी भूपरिवेष्टित राष्ट्र, विश्वमा नेपाल मात्र होइन धेरै राष्ट्रहरू भूपरिवेष्टित छन्। भूपरिवेष्टित राष्ट्रले समुद्रसम्म, सामुद्रिक नाकासम्म जानलाई उसलाई जुन अधिकार हुन्छ, जुन अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छ, नेपालले पनि त्यो सन्धि सम्झौता गरेको छ। त्यो सन्धि सम्झौतामा जुन आर्टिकलमा भएको प्रावधान अनुसार नेपाल लबिङ गर्नु पर्यो कि भारतले कलकत्ता नाकाबाट आएको सामान रोक्नु मिल्दैन, तेस्रो नाकाबाट आएको सामान रोक्नु मिल्दैन, त्यो कुरा भारतलाई थाहा छ नि। त्यो कुरालाई डिप्लोमेटिक तहबाट भारतसँग लबिङ गर्नु पर्यो कि बन्दरगाहबाट नेपालसम्म सामान ल्याउनु पर्यो र भारतले सेक्युरिटी थ्रेट भनिरहेको छ, सेक्युरिटी थ्रेट भएको छैन कि कलकत्ता बन्दरगाहबाट सामान ल्याउँदा भारतलाई कहाँनिर चाहिँ उसलाई अप्ठ्यारो पर्छ, त्यो कुरा भनिदिनु पर्यो।
हजुर हजुर हजुर
भारतले त्यो कुरा स्पष्टसँग राख्नु पर्यो। त्यस कारणले अन्तर्राष्ट्रिय मञ्चमा डब्लुटिओ, साफ्टा, बिमस्टेक जस्ता अन्तर्राष्ट्रिय फोरमहरू छन् जुन सार्क सङ्गठनलाई प्रयोग गर्नु पर्यो। भारत जस्तो नेतृत्वदायी संस्था देशले सार्कको एउटा राष्ट्रलाई परेको समस्यामाथि अरू राष्ट्रले बोल्नुपर्ने अवस्था भोलि आउँछ, अन्तर्राष्ट्रिय मञ्चमा उभिनुपर्छ।
हजुर, हस् हस् नवराज, रिपोर्टका लागि गरेका मेहनतका निम्ति अनि कुराकानीको निम्ति यहाँलाई धन्यवाद। हामी मेन न्युजमा केन्द्रित थियौँ टिभी जर्नलिस्ट नवराज चालिसेसँग।